नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। आजको विशेष संवाद हामीले भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिकाको यो पौवादुङमा रङ्गशालाबाट गरिरहेका छौँ। कुराकानीमा हामी चालु आर्थिक वर्षको समीक्षा, आगामी आर्थिक वर्षमा गाउँपालिकाले राखेका प्राथमिकताहरूको विषयमा चर्चा गर्नेछौँ। अतिथिको रूपमा हामीसँग हुनुहुन्छ पौवादुङमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद स्मारिकाजी।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब हामीले आज यो पौवादुङमाको पालिकाको सेरोफेरोबाट कार्यक्रम गरिरहेका छौँ। हामी चालु आर्थिक वर्षको अन्तिम बिन्दुमा पनि छौँ। अलिकति समीक्षा गरौँ न, चालु आर्थिक वर्षमा कस्ता काम भए गाउँपालिकाभित्र?
हस् स्मारिकाजी, तपाईँहरूलाई यो पौवादुङमासम्म आउनुभएकोमा स्वागत पनि छ र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। पौवादुङमा गाउँपालिकाले आर्थिक वर्ष 81-82 को लगभग हामीले अन्त्य गरिसकेका छौँ र यो आर्थिक कार्यविधि ऐनअनुसार चाहिँ 25 गतेभित्र हामीले क्लोज गर्नुपर्ने हुन्छ। त्यसकै हामी अन्तिम चरणमा छौँ र वर्षभरिमा चाहिँ पौवादुङमा गाउँपालिकाबाट चाहिँ विभिन्न सेक्टरमा विभिन्न कामहरू भएका छन्। विशेष गरी हामीले कृषि सेक्टरको कुरा गर्नुपर्दाखेरि हामीले अकबरे खुर्सानीलाई एकदम महत्त्वको साथ अगाडि बढाएका छौँ भने पशुको कार्यक्रममा चाहिँ हामीले उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले चाहिँ हामीले पशुपालनको कार्यक्रममा उन्नत जातको गाईहरू वितरण गरिसकेका छौँ र त्यो उन्नत जातको गाई मात्रै वितरण गर्ने होइन, हामीले चाहिँ त्यो गाईलाई आवश्यक पर्ने घाँसहरू पनि हामीले वितरण गरेका छौँ भने त्यसपछि त्यसलाई राम्रोसँग प्रोसेसिङ गर्नको लागि हामीले उद्यमीहरूलाई च्याप कटर सुद्धा वितरण गरिसकेका छौँ। अब चाहिँ हामी परम्परागत भन्दा पनि हामी उन्नत जातको गाईमा चाहिँ व्यावसायिकतातर्फको पाइलामा हामी अहिले अगाडि बढिरहेका छौँ र हामीले रोजगारको सेक्टरमा कुरा गर्नुपर्दा हामीले रोजगार अन्तर्गत राष्ट्रिय रोजगार कार्यक्रमका कार्यहरू पनि सम्पन्न गरिसकेका छौँ भने हाम्रा आफ्नै आन्तरिक योजनाहरूलाई पनि पौवादुङमाकै लोकल उपभोक्ताहरूबाट चाहिँ हामीले कामहरू गराउने नीति लिएका छौँ। हामीले हेभी इक्विपमेन्टको प्रयोग चाहिँ सकभर निरुत्साहित पनि गरिरहेका छौँ र पहाडी क्षेत्रमा कुरा गर्नुपर्दाखेरि हिउँद र बर्खा नै चल्न गरेको बाटो बनाउनको लागि हामीले त्यसबाट चाहिँ सोलिङका कार्यहरू, नालाहरू कटाउने कार्यहरू, केही स्तर उन्नति गर्नुपर्ने ग्राभेलका कार्यहरू, ती सबै कार्यहरू गरेका छौँ। र हाम्रा ठुला कार्यक्रमको कुरा गर्नुपर्दा हामीले शिक्षाको क्षेत्रमा हामीले सालबसाली रूपमा गर्ने कार्यक्रमहरू गरिरहेका छौँ भने हामीले यो आर्थिक वर्षमा चाहिँ दातृ निकाय भनेको हाम्रो युनाइटेड वर्ल्ड स्कुल नेपाल रहेको छ, उसको सहकार्यमा एउटा विद्यालयमा चाहिँ नयाँ कक्षा कोठा निर्माण गरेर पठन पाठनको शैली पनि फरक गरेका छौँ र आगामी आर्थिक वर्षमा चाहिँ त्यस्ता 11वटा स्कुलमा सोही संस्थाको माध्यमबाट चाहिँ हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र स्वास्थ्यको सेक्टरमा कुरा गर्नुपर्दा हाम्रा नर्मल कार्यक्रमहरू सङ्घीय सशर्त अन्तर्गत हुने कार्यक्रमहरू त भएकै छन्, त्यसका अतिरिक्त चाहिँ पौवादुङमा गाउँपालिकाको आफ्नै मौलिक कार्यक्रम अन्तर्गत चाहिँ हामीले नवजात शिशु भविष्य सुरक्षा कार्यक्रम अघिल्लो साल लन्च गरेका थियौँ र त्यसलाई यो साल पनि हामीले कन्टिन्यू गरेका छौँ। जस अन्तर्गत चाहिँ बालबालिकाहरू चाहिँ जन्मिने बित्तिकै यदि उनीहरूसँग जन्मदर्ता छ, बिहे दर्ता प्यारेन्ट्सले समयमा गर्नुभएको छ, त्यस्तो गर्नुभएको छ भने प्रत्येक महिना चाहिँ 500 रुपियाँ चाहिँ जन्मिने बित्तिकै बच्चाहरूको खातामा राख्ने र त्यसलाई 5 वर्षसम्म चाहिँ पालिकाले त्यसमा रकम राखिराख्ने र आवश्यक पर्दा मात्रै झिक्नको लागि चाहिँ त्यो अपचलन नहोस्, त्यसको दुरुपयोग नहोस् भनेर चाहिँ पालिका चाहिँ त्यसमा संरक्षकत्व बसेर पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै हामीले यो साल पनि जिरो होम डेलिभरी कार्यक्रमलाई सफल पारेका छौँ। कुनै पनि हाम्रो बच्चाहरू चाहिँ घरमा जन्मिएका छैनन्, स्वास्थ्य संस्थामै जन्मिएका छन् र यो हाम्रो रोड म्याप भन्छ 2030 अन्तर्गतको, त्यो अन्तर्गत चाहिँ हाम्रा आमाहरूलाई चाहिँ 8 चोटि गर्भ जाँच चाहिँ हामीले गर्न सफल पनि भएका छौँ र निःशुल्क एम्बुलेन्स सेवा अन्तर्गत चाहिँ हामीले घरदेखि अस्पतालसम्म र रेफर भएमा चाहिँ धरान, विराटनगर, भोजपुर लगायतका सेन्टर जानलाई पनि एम्बुलेन्स चाहिँ निःशुल्क हामीले गरेका थियौँ र हामीले चाहिँ यो जिरो नियोनेटल बर्थको लागि पनि यो साल उल्लेखनीय कार्यहरू गरेका छौँ। खोपका कार्यक्रमहरू हाम्रा सञ्चालन भइरहेका छन्। त्यस्तै सुत्केरीको लागि चाहिँ आफै पाल्दै आफै खाँदै अन्तर्गत हामीले पोथी वितरण गरेर त्यसको अन्डा दिने, रातो भाले कार्यक्रम अन्तर्गत रातो भाले दिने, सुत्केरीको खुत्रुके बचत लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै पूर्वाधारका महत्त्वपूर्ण कुराहरू गर्नुपर्दा हामीले यो वर्ष राष्ट्रिय रणनीति अन्तर्गतै पनि रहेर पनि हामीले आफ्नै बजेटले चाहिँ पालिका केन्द्रसम्म चाहिँ मध्य पहाडी लोकमार्गबाट पिच बाटो चाहिँ ल्याउन सफल भइसकेका छौँ र यो आर्थिक वर्षमा चाहिँ हामीले 5 बेडको अस्पताल चाहिँ कम्प्लिट गरेर अर्को वर्ष साउनदेखि हामी सुरु गर्दैछौँ। त्यस्तै कृषिको तर्फ पशुपन्छी भवन रिडको सहयोगमा निर्माण कार्य सम्पन्न भइसकेको छ र हाम्रो पञ्चकन्या पोखरी, च्याङ्रे पोखरी रहेको छ हाम्रो पालिकाको आँगनमा, त्यसको पनि हामीले निर्माण कार्य सम्पन्न गरेर यो सालदेखि अब त्यसलाई सञ्चालनमा ल्याउनको लागि आवश्यक प्रक्रियाहरू पनि अगाडि बढाइसकेका छौँ। त्यो हिसाबले यो आर्थिक वर्ष पौवादुङमा गाउँपालिकाको लागि सुखद रहेको छ। र अर्को चाहिँ हामीले नागरिकहरूको घरमा चाहिँ जस्ता पाता वितरण गर्नका लागि अघिल्लो साल हामीले 325 घरमा वितरण गरेका थियौँ भने यो साल थप 250 घरहरूमा त्यसलाई हामीले अगाडि बढाएका छौँ। र हामीले कार्यक्रमहरू गर्दा चाहिँ एउटै सेक्टरमा मात्र नगरेर, जस्तो कृषिमा गर्दा कृषिमा मात्रै नगरेर त्यो कृषिलाई चाहिँ हामीले स्वास्थ्यसँग जोडेका छौँ, पोषणसँग जोडेका छौँ, बालबालिकाहरूको शिक्षा गर्दा गर्दै आफै पढ्दै आफै कमाउँदै लगायतका कार्यक्रमहरूको मार्फत हामीले सबै सेक्टरलाई चाहिँ एकै ठाउँमा जोड्ने प्रयत्न गरेका छौँ यो साल।
यी त भए अब सबै चालु आर्थिक वर्ष भएका कामहरू। अबको यो आगामी आर्थिक वर्षमा चाहिँ कुन कामलाई यहाँहरूले प्राथमिकतामा राख्नु भएको छ, कसरी काम गर्नुहुन्छ?
हामीले अस्ति असार 9 गते चाहिँ हामीले नीति तथा कार्यक्रम पनि पेस गरिसकेका छौँ र यो चाहिँ अहिले हामीले बजेट पेस मात्रै गरेका छौँ 40 करोडको र हामी 27 गते चाहिँ त्यसलाई पास गर्दैछौँ। त्यसमा केही अङ्कहरू चाहिँ बढ्न पनि सक्छ। त्यो हिसाबले हामीले चाहिँ विशेष गरी यो साल चाहिँ हामीले रोजगार वर्षको रूपमा मनाउने घोषणा पनि गरेका छौँ। त्यो रोजगार वर्षमा चाहिँ हामीले पौवादुङमा रोजगार कार्यक्रम लन्च गरेका छौँ, जसमा हामीले पालिकाको हिसाबले कुरा गर्नुपर्दाखेरि मोटो बजेट 1 करोड 20 लाख हामीले त्यसमा राखेका छौँ र त्यसबाट चाहिँ यहाँका स्थानीय नागरिकहरूले चाहिँ आफै काम गरेर र त्यो पैसा चाहिँ बाहिर नजाने गरी आफ्नै ठाउँका पूर्वाधारहरू निर्माण हुन्छन्, त्यसबाट शिक्षाका विद्यालयहरू निर्माण हुन्छन् र विशेष गरी हामीले योपल्ट पाइलोटिङको रूपमा चाहिँ कृषितर्फ पनि रोजगारको पैसा लगानी गर्ने हामीले पाइलोटिङ गरेका छौँ। त्यसमा चाहिँ हजुरको जति पनि हाम्रा किसान दाजुभाइहरू हुनुहुन्छ, हामीले वृक्षारोपणका कार्यक्रम धेरै गऱ्यौँ, रोप्ने काम धेरै गऱ्यौँ, तर यो कार्यक्रमलाई चाहिँ हामीले रोप्ने मात्रै होइन, हुर्काउने कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। त्यसमा चाहिँ हाम्रो यहाँ पञ्चकन्या माध्यमिक विद्यालयमा चाहिँ बाली विज्ञानको पढाइ पनि हुन्छ र बच्चाहरूलाई चाहिँ इन्टर्नसिप पनि हुन्छ र थोरै रोजगारीको पनि अवसर मिल्छ भनेर यहाँबाट लगेका बिरुवाहरूलाई चाहिँ कसरी रोप्ने, त्यसपछि रोपिसकेपछि त्यसको कति फलाए मान्छेहरूले अथवा त्यसलाई कति हुर्काए, मलजल कतिको गरिरहेछन्, यहाँबाट लगेका 100वटा बिरुवामध्ये कतिवटा बिरुवा रोपे, कतिवटा बिरुवा रोपेनन्, ती सबैको डाटा राख्नको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ परिचालन गर्ने हामीले एउटा निर्णय गरेका छौँ। त्यसमा झन्डै झन्डै एउटा वार्डमा हाम्रो 6वटा वार्डहरू छन्, एउटा वार्डमा हाम्रो विद्यार्थीहरू चाहिँ झन्डै झन्डै 4-5 जना विद्यार्थीहरू नै परिचालन हुन्छन्। त्यो हिसाबले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र अर्को भनेको चाहिँ हाम्रो यो सालदेखि हामीले सञ्चालन गर्नुपर्ने नयाँ हस्पिटलहरू सञ्चालन गर्नुपर्ने विषयहरू छ। त्यो विषयमा पनि हामीले दरबन्दीका कुराहरू छन्, ती कुराहरूमा पनि हामी अगाडि बढ्दैछौँ र ती सञ्चालन हुन्छन्। र यो जुन हामीले पञ्चकन्या कृषि सडक जसले हाम्रो 5वटा वाडालाई छुँदै अगाडि बढ्छ, हामीले यो अरुण कोरिडोर पनि बन्दैछ, त्यसमा पनि जोड्नको लागि चाहिँ हामीले यो साल थप पिच गरेर यो साल थप हामीले 4 किलोमिटर चाहिँ अझ पर लैजाने लक्ष्य पनि लिएका छौँ। त्यस्ता कार्यक्रमहरू छन्। त्यस्तै हाम्रो स्वास्थ्यतर्फ, पोषणतर्फ पनि हामीले कार्यक्रमहरू गर्दैछौँ।
अब विशेष गरी यहाँहरूको प्राथमिकतामा कृषि भए तापनि यो कृषिसँग यहाँहरूले रोजगारदेखि अन्य कुराहरूलाई पनि जोड्नु भएको छ। अब यो अर्को कुरा गर्ने हो भने चाहिँ विशेष गरी ग्रामीण भेगको एउटा भयावह अवस्था छ, यो बसाइसराईको अवस्था होइन, यसलाई रोक्नका लागि यसलाई अब कृषि पेसासँग जोडेर यहीँको स्थानीयलाई यहीँ रोक्नका लागि चाहिँ कस्ता कार्यक्रमहरू गर्नुभएको छ?
विशेष गरी तपाईँले एकदमै यो सान्दर्भिक प्रश्न पनि उठाउनु भएको छ। बसाइसराई चाहिँ हाम्रो यो आर्थिक उन्नतिसँग जोडिएको विषय पनि रहेछ र आर्थिक कुरामा हामीले मान्छेहरूलाई बाटो देखाउन सक्यौँ भने उहाँहरू चाहिँ यहाँ रोकिनु हुने पनि देखिएको छ। जस्तो यो वर्ष हामीले कृषितर्फ मात्रै हामीले झन्डै 1.5 करोड बराबरको कार्यक्रम चाहिँ खोर्सानी खेतीमा मात्रै गर्दैछौँ। त्यो भएपछि यहाँ रहने मान्छे त यहाँ रहनु नै हुन्छ, तर जो यहाँबाट चाहिँ बाहिर जानुभएको छ, आफ्ना खेतहरू बाँझो छोड्नु भएको छ, ती बाँझा खेतहरूमा पनि खोर्सानी खेती गर्दा चाहिँ कम्तीमा साधारण परिवारले गर्दा पनि 4-5 लाख रुपियाँदेखि 10-15 लाखदेखि लिएर झन्डै झन्डै हाम्रो एउटै व्यवसायीले पनि 1 करोडसम्म आम्दानी गर्नुभएको घटनाहरू छन्। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई फर्काउनको लागि चाहिँ कृषि चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, किनभने यो कृषि चाहिँ तुलनात्मक लाभको क्षेत्र पनि हो हाम्रो लागि।
हो।
यो तराईतिर नहुने खेतीहरू यहाँ हुने र यो खेतीले चाहिँ राम्रो बजार पाइरहेको अवस्थामा उहाँहरू यहाँ फर्किन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीलाई सबैभन्दा ठुलो आवश्यकता भनेको शिक्षा र स्वास्थ्य नै रहेछ।
हो।
बसाइसराईको मुख्य कारण भनेको हामी इटरी, धरान, विराटनगर जस्ता सहरहरू चाहिँ स्वास्थ्यको लागि र हामी शिक्षाको लागि जाने गर्छौँ। हामीले शिक्षाको चाहिँ गुणस्तर बदल्नुपर्छ भनेर विगतमा पनि केही कामहरू गरिरहेका थियौँ, तर ती कामहरू चाहिँ अलिकति अपर्याप्त रहेछन् भन्ने कुरा चाहिँ अहिलेका एसईई रिजल्टहरूले पनि देखाइरहेछ।
हो।
फेरि शिक्षाको लगानी चाहिँ आज लगानी गर्ने कि त्यो भोलि रिजल्ट आउँदैन, यसको रिजल्ट आउन 8 देखि 10 वर्षको समय लाग्छ। त्यो हिसाबले चाहिँ शिक्षामा हामीले अलिकति लगानी गर्नुपर्छ भनेर हामीले यो युनाइटेड वर्ल्ड स्कुल नेपाल भन्ने छ संस्था, त्यो संस्थाले चाहिँ विद्यालयको शैक्षिक गुणस्तर र भौतिक गुणस्तरमा पनि उसले काम गरिरहेको छ र त्यसको लागि चाहिँ हामीले एकमुष्ट 35 लाख रुपियाँ हामीले साझेदारी गरेका छौँ र युडब्लुएसले चाहिँ झन्डै 2 करोडको लगानी गर्छ। त्यो हिसाबले एउटा मोटो बजेट हो, सानो हाम्रो जस्तो आर्थिक स्रोतहरू कम भएको पालिकालाई त यो धेरै ठुलो राहत पनि हो।
हो।
र त्यसबाट चाहिँ गुणस्तरीय शिक्षातर्फ चाहिँ विद्यार्थीहरूलाई उन्मुख गर्दै विशेष गरी बाल विकास जुन भन्छौँ हामी ECD लेभलबाट नै शिक्षाको गुणस्तर चाहिँ बढाउँदै लाने हेतुले चाहिँ हामीले यो साल जिरो एजुकेसन पुबर्टी भन्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ 2030 सम्म लागू हुन्छ पौवादुङमामा। र अहिलेलाई 11वटा स्कुलबाट यो साल हामीले सुरुवात गर्दैछौँ भने हाम्रा 32वटा सामुदायिक विद्यालयहरूमा चाहिँ यो कार्यक्रम अगाडि बढाउँछौँ। र UWS को एउटा प्रणालीमा शिक्षामा चाहिँ हामीले सुधार भएको पनि पुरानो एक्जाम्पलले पनि हेर्छौँ। हामीले विशेष गरी सङ्खुवासभा, ताप्लेजुङ लगायतका जिल्लामा चाहिँ यो पहिलेदेखि सञ्चालन थियो र त्यहाँको बेस्ट प्र्याक्टिस चाहिँ हामीले पौवादुङमामा पनि ल्याउनुपर्छ भनेर शिक्षाको लागि त्यति गरेका छौँ।
हो।
र स्वास्थ्यको लागि चाहिँ हाम्रो अहिले हामीले अघि पनि मैले भने हामी जिरो होम डेलिभरीमा छौँ। हाम्रो बर्थिङ सेन्टरहरू 5वटा बर्थिङ सेन्टरहरू चाहिँ फुल फेजमा काम गरिरहेका छन् र जुनसुकै तराईको अथवा समथर ठाउँको राम्रो ठाउँकै लेभलमा चाहिँ हामीले ती बर्थिङ सेन्टरहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। बेबी वार्मरका कुराहरू भए, त्यस पछाडि हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा एसी जडान गरेका छौँ। त्यसले तातो चिसोहरू मिलाएर बच्चाको रेखदेख गर्नको लागि काम गर्छ। हामीसित इक्विपमेन्टहरू पनि लगभग पर्याप्त छ। र यो साल चाहिँ खुसीको कुरा के छ भने नेपाल सरकारले चाहिँ यो 5 बेडे अस्पतालहरू र 10 बेडे 15 बेडेहरू चाहिँ विभिन्न पालिकामा निर्माण गरेकोमा चाहिँ हाम्रो पालिकामा चाहिँ यो समयमै हामीले निर्माण कार्य पनि सम्पन्न गरेका छौँ। त्यो चाहिँ हाम्रो माने डाँडामा रहेको छ र त्यो माने डाँडाको अस्पतालले चाहिँ यो सालबाट अब सेवा सुरु गर्दैछ।
हो।
हामीलाई दरबन्दीहरू पनि पर्याप्त प्राप्त हुन्छन् र त्यसलाई चाहिँ हामीले डेडिकेटेड अस्पताल र अरू बाँकी 5वटा जुन वडाहरूमा छन् बर्थिङ सेन्टर, त्यहाँबाट चाहिँ नियमित बर्थिङ सेवाहरू चाहिँ हामीले सुरु गर्दैछौँ। र बाँकी हामीले नियमित रूपमा चलाउने खोप कार्यक्रमहरू, ल्याबको सुविधाहरू यी सबै अहिले हाम्रो पौवादुङमा गाउँपालिकामा नै एभाइलेबल छन्। यो किसिमको मेसेज चाहिँ सबैतिर गयो भने चाहिँ शिक्षा र स्वास्थ्य पनि हामीसित छ र आर्थिक उन्नतिको लागि हामीले कृषि र पशुपालनमा चाहिँ जोड दिइरहेछौँ भने पक्कै पनि यो बसाइसराईको समस्यालाई चाहिँ हामीले रोक्न सक्छौँ जस्तो लाग्छ।
अब पर्यटकीय क्षेत्रहरूको कुरा गरौँ न। यहाँहरूले पौवादुङमा गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रहरूको पहिचान कसरी गरिरहनु भएको छ, यसलाई स्तरोन्नति गरेर धेरैभन्दा धेरै पर्यटकहरू आन्तरिकसँगै बाह्य पर्यटकहरू भित्र्याउने योजना कस्तो छ पालिकाको?
विशेष गरी पौवादुङमा गाउँपालिका चाहिँ सानो भूगोल भएको र पुरै गाउँपालिका चाहिँ झन्डै झन्डै एकजना सवारी साधनमा आउनुहुन्छ भने पुरै गाउँपालिका एक दिनमा घुम्न पनि सक्ने अवस्था छ। र अर्को चाहिँ डेस्टिनेसनै यहीँ भन्दा पनि अहिले विशेष गरी कोशी प्रदेश सरकार, नेपाल सरकारले पनि भोजपुरमा रहेको मुन्दुम ट्रेललाई चाहिँ पर्यटन वर्षको रूपमा पनि घोषणा गरेर चाहिँ केही कामहरू पनि अगाडि बढाइरहेछ। हामीले चाहिँ यसलाई एउटा स्टे पोइन्ट, कम्तीमा मुन्दुम ट्रेल घुम्न आउने मान्छेहरू चाहिँ पौवादुङमामा एक दिन किन बस्ने भन्ने किसिमका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दैछौँ। र हाम्रो विशेष गरी अलिकति उचाइमा रहेको अरुण डाँडादेखि लिएर 2200 मिटरमा छ र एकदमै कम उचाइमा 190 मिटरमा चाहिँ अँधेरी घाटमा अरुण नदी रहेको छ। र यो बिचमा रहेका जति पनि पर्यटकीय स्थलहरू छन् हामीले चाहिँ त्यसको केही विकास गर्दैछौँ। हामीले पौवादुङमा मात्रै घुम्न आउने भन्दा पनि पौवादुङमामा चाहिँ एक दिन बस्नै पर्छ कुनै पनि पर्यटकहरू यता आउँदाखेरि भन्ने खालको मेसेज दिएका छौँ। र विशेष गरी अब हामीले चाहिँ आर्थिक पर्यटन, कृषि पर्यटनमा चाहिँ हामीले जोड दिइरहेका छौँ। जस्तो अकबरे खोर्सानी चाहिँ झन्डै झन्डै हामीले 500 हेक्टरमा लगाएका छौँ होइन। कसरी चाहिँ यो अकबरे खोर्सानी लगाउने, जस्तो मान्छेहरूलाई यो मल्चिङ प्रविधिको बारेमा अझै पनि ज्ञान छैन, प्लास्टिक ओछ्याएको छ होइन, यसले के गर्छ। जस्तो अब हाम्रा धेरै कृषि फर्महरू छन्, कृषि सहकारीहरू छन्, विभिन्न पालिकाहरूले पनि जसले खोर्सानी खेतीमा भर्खर अगाडि बढ्दैछन् भने उनीहरूलाई चाहिँ यहाँ आएर चाहिँ देखाउनको लागि चाहिँ हामीले त्यो किसिमको कृषि पर्यटन र आर्थिक पर्यटनलाई चाहिँ जोड्ने कोसिस गरिरहेका छौँ। र हामीले यो अहिले हामी जुन रङ्गशालामा छौँ, यो पहाडी क्षेत्रको भूगोलमा भएको रङ्गशालामध्ये हामीले यहाँ 2 पटक चाहिँ पौवादुङमा गोल्ड कप पनि गरिसकेका छौँ। र यसमा चाहिँ हामीले माघी मेला सांस्कृतिक कार्यक्रम गरेका थियौँ र यो ठाउँमा झन्डै झन्डै 12-15 हजार मानिसहरू आएर एकैचोटि यहाँ मेलाको पनि रमाइलो लिनुभएको थियो भने फुटबलको पनि रमाइलो लिनुभएको थियो। त्यो हिसाबको पर्यटनमा चाहिँ हामीले जोड दिँदैछौँ।
अब विशेष गरी यहाँहरूले कृषि क्षेत्रलाई नै प्राथमिकतामा राख्नु भएको छ, तथापि पनि स्वास्थ्य, शिक्षा, पर्यटनका क्षेत्रहरूमा धेरैभन्दा धेरै कामहरू भइसकेको अवस्था छ। अब सानो पालिका थोरै बजेटमा यो सबै कुराहरू गर्नलाई कतिको चुनौती हुने रहेछ?
विशेष गरी त हाम्रा जस्ता साना पालिका जसको आन्तरिक आय एकदमै कमजोर छन्, हामीले सङ्घीय सरकारको अनुदानमा धेरै भर पर्नुपर्ने हुन्छ। तर थोरै बजेटलाई पनि ठिक तरिकाले परिचालन गर्दाखेरि चाहिँ हामीले त्यसबाट रिजल्ट पाउने रहेछौँ भन्ने कुरा हामीले विगत 3 वर्षमा चाहिँ देखाइ पनि रहेका छौँ। किनभने जनसङ्ख्याको हिसाबले पनि भोजपुरको सबैभन्दा कम त साल्पा सिलिचो हो, तर हामी पनि कमैमा छौँ र भूगोलको हिसाबले त हामी सबैभन्दा सानो पालिका रहेका छौँ। तर हामीले योजना बनाउँदाखेरि चाहिँ हामी अहिले योजनाबद्ध विकासको चरणमा अगाडि छौँ। हामीले योजना बनाइराख्दाखेरि राष्ट्रिय रणनीतिहरू के हुन्, प्रदेशका रणनीति के हुन्, स्थानीय आवश्यकता के हो, दिगो विकासको लक्ष्यले हामीलाई कता डोराइरहेको छ, ती सबै कुराहरूलाई गरेर हामीले चाहिँ यी टुक्रे योजना भन्दा पनि केही देखिने खालका योजनाहरू गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढाएका थियौँ। त्यसमा चाहिँ गाउँ कार्यपालिकाको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। विशेष गरी अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँहरूले एक किसिमले हुटुटी देखाएको बेला हामी कर्मचारी संयन्त्रबाट चाहिँ त्यसलाई सहयोग पनि गरिरहेका छौँ। र हाम्रो यही आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने जम्मा जम्मी हामीसित 74वटा मात्रै योजना छन्। हामीले चाहिँ देखिने गरेका योजनाहरूमा खर्च गर्नुपर्छ र केही नगरी नहुने कामहरूमा चाहिँ वडाको सिलिङबाट थोरै सानातिना कामहरू भइरहेछन् भने पालिकाको तर्फबाट चाहिँ ठुला ठुला देखिने काम, जस्तो अहिले मैले भने हामीले यो बाटोलाई पिच गरेर पालिका कटाइसकेका छौँ। त्यस्तै हामीले टिनको छाना कार्यक्रम अन्तर्गत झन्डै झन्डै अहिलेसम्म 550 घरधुरीलाई चाहिँ त्यो टिनको छाना वितरण गरिसकेका छौँ। हामीले चाहिँ अहिले प्रशासनिक भवन पनि बनाउँदैछौँ। हामीले प्रशासनिक भवनलाई चाहिँ बहुउद्देशीय तरिकाले गरेका छौँ। हाम्रो पालिकाको आन्तरिक आम्दानी कम छ, तर हामीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ आम्दानीको स्रोतको रूपमा बनाउनुपर्छ भनेर बजारमा रहेको कारणले गर्दाखेरि त्यहाँ तल चाहिँ व्यापारिक स्थानहरू बनाएर माथि मात्रै कार्यालय सञ्चालन गर्ने गरेका ती भवनहरू बनाएका छौँ। र हामीले अहिलेसम्म चाहिँ वडा लेभलमा कुरा गर्नुपर्दा चाहिँ हामीले प्रत्येक वडामा चाहिँ पक्की वडा कार्यालयहरू बनाइसकेका छौँ र प्रत्येक वडामा चाहिँ हामीले सहज तरिकाले जुनसुकै मौसममा पनि गाडीको आवाजात हुने गरेको कामहरू गरेका छौँ। त्यो गर्दाखेरि चुनौती भनेको चाहिँ अलिकति यो बजेट चाहिँ धेरैतिर माग हुने तर थोरै ठाउँमा मात्रै हामीले राख्न सक्ने, त्यो चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ।
हो।
र अर्को अवसर भनेको चाहिँ थोरै भएपछि धेरैतिर बाँड्दा नदेखिने, त्यसपछि कुनै एउटा फिक्स काममा लगाउँदा चाहिँ त्यसले रिजल्ट दिने पनि देखिएको छ।
अब कृषि क्षेत्रलाई यहाँहरूले जोड दिइराख्नु हुँदाखेरि विशेष गरी प्रविधिलाई कृषिसँग जोड्नका लागि कस्ता कार्यक्रमहरू ल्याइराख्नु भएको छ, कसरी काम गरिरहेको छ यो क्षेत्रमा? किनभने अब पहाडी भेगहरूमा यान्त्रिकरणको समस्या निकै नै देखिन्छ। तराईका क्षेत्रहरूमा धेरै प्रविधिबाट खेती गर्न थालिए पनि पहाडी भेगका यो ग्रामीण क्षेत्रहरूमा अत्यन्त समस्या छ। यसलाई पनि कसरी जोड दिइराख्नु भएको छ?
हामीले विशेष गरी कृषि क्षेत्रमा चाहिँ यान्त्रिकरण गर्नुपर्छ भनेर विगत 3 वर्षबाट नै हामीले काम गरिरहेका छौँ। र अघि तपाईँले भने जस्तै हामीसित सीमित स्रोत साधन छ, हाम्रा विभिन्न कार्यक्रमहरूलाई हामीले मर्ज गरेका छौँ। जस्तो हामीसित मेडपा अन्तर्गत चाहिँ लघु उद्यमका कार्यक्रमहरू सञ्चालन हुन्छ, कृषिको आफ्नै सञ्चालन हुन्छ, रोजगारको सञ्चालन हुन्छ, अर्को हाम्रो नवप्रवर्तनका कार्यक्रमहरू सञ्चालन भइरहेछन्। ती सबैका बजेटहरूलाई चाहिँ हामीले एकीकृत गरेर एकै खालका कार्यक्रम गर्नुपर्छ भनेर विशेष गरी अहिले हामीले पहाडी भेगमा चाहिँ यो गोरु पाल्ने र त्यो गोरु पाल्ने जनशक्ति पनि हामीसित कम भएको हिसाबले हामीले विशेष गरी मिनी टिलरलाई विशेष फोकस गरेका छौँ। त्यो मिनी टिलरले चाहिँ थोरै समयमा चाहिँ धेरै खेतहरू जोत्ने र धेरै खेतहरू चाहिँ हाम्रा बाँझा रहेका छन्, ती बाँझा खेतहरूमा पनि जोड्नको लागि चाहिँ मिनी टिलर चाहिँ एकदमै उपयोगी साबित भएको छ। र हामीले एउटा नयाँ प्रयोगको रूपमा यो सालदेखि च्याप कटरहरू हामीले 24वटा च्याप कटरहरू वितरण गरेका छौँ। र हिजो मात्रै म फिल्डमा जाँदा पनि हेरेँ, त्यसले धेरै सहज बनाएको रहेछ। विशेष गरी घाँसहरू ल्याएर त्यसलाई स्टोर गर्नुपर्ने, त्यत्तिकै दिँदाखेरि चाहिँ त्यसको उपयोगिता पनि नहुने, तर च्याप कटरले चाहिँ एउटा टुक्रा टुक्रा बनाइसकेपछि थोरै घाँसले पनि धेरै वस्तुभाउहरू चाहिँ त्यहाँबाट चाहिँ बेनिफिट हुने हामीले देखाएका छौँ। र अर्को भनेको चाहिँ हामीले यो मल्चिङ प्रविधि, थोपा सिँचाइका प्रविधिहरू, त्यस पछाडि हाम्रो प्लास्टिक पोखरीहरू, हाम्रो सुक्खा क्षेत्र भएकोले धेरै प्लास्टिक पोखरीको पनि निर्माण गरेका छौँ र टनल खेती, यी सबै कुराहरूमा चाहिँ हामीले यान्त्रिकरणमा विशेष जोड दिएका छौँ। र कृषि उपजहरूको सहज बजारीकरण गर्नका लागि चाहिँ हामीले यही सालबाट चाहिँ कृषि एम्बुलेन्सको पनि सञ्चालन गरेका छौँ, जसले चाहिँ एकदमै राम्रो रिजल्ट दिइरहेको छ।
हो।
हामीले सञ्चालन गरेको 2 महिना मात्रै भयो, तर झन्डै झन्डै कृषि एम्बुलेन्सको आम्दानी पनि एकदमै राम्रो र त्यसले चाहिँ ग्रामीण भेगमा चाहिँ एकदम सेवा पनि पुर्याएको छ। जस्तो हिजोको दिनमा चाहिँ हाम्रो यो च्याङ्ग्रेको बजारमा चाहिँ सामान ल्याउन चाहिँ मानिसहरू बिहानै 3 बजे चाहिँ डोको नाम्लो लिएर चाहिँ बाहिर आउनुपर्ने अथवा धेरै पैसा तिरेर ट्र्याक्टरहरूमा ढुवानी गर्नुपर्ने थियो भने अहिले चाहिँ हाम्रो कृषि एम्बुलेन्सले 1 किलोमिटरको जम्मा 100 रुपियाँ मात्रैमा चाहिँ धेरैजना किसानहरू भेला भएर त्यसमा सामान लिएर आउनुहुन्छ। र अर्को चाहिँ यहाँ उत्पादित चिजहरू, जस्तो योभन्दा अगाडि हाम्रो लिचीहरू चाहिँ यहाँबाट तल गएको थिएन, तर अहिले कृषि एम्बुलेन्सको सहज पहुँचले चाहिँ त्यो लिचीहरू पनि तल 2 टिप लिएर गयो, तर पछि चाहिँ ठुलो ट्रकै यहाँ आइरहेछ भनेको त्यसले चाहिँ एउटा बाटो देखाउने काम गरेको छ।
हो।
त्यसरी चाहिँ हामीले कृषिमा चाहिँ यान्त्रिकरणको विषयहरूलाई पनि जोडिरहेछौँ।
गाउँपालिकाले कृषकहरूसँग 50% साझेदारीमा अनुदान दिइरहेको अवस्था छ अहिले। तर अब यो कतिपय अवस्थामा चाहिँ अनुदानको कुरा गरिरहँदाखेरि पहुँचको भरमा अनुदान पाउने एकातर्फको समस्या भयो भने अर्कोतर्फ चाहिँ अनुदानको दुरुपयोग गर्ने, अनुदान पाउनकै लागि मात्रै पनि व्यावसायिक कृषक बन्ने खालका नक्कली कृषकहरूको बिगबिगी पनि अत्यन्त धेरै छ। यसलाई कसरी नियमन गरिरहेको छ पालिकाले?
विशेष गरी पहाडी क्षेत्र चाहिँ अलिकति सानो क्षेत्र हो। तराईमा चाहिँ यो समस्या एकदमै ठुलो छ। झोलामा चाहिँ कृषि फर्म बोकेर चाहिँ अनुदान लिने प्रवृत्ति छ, तर त्यो प्रवृत्ति चाहिँ हाम्रोमा केही कम छ। किनभने हाम्रो चाहिँ सानो भूगोल, जम्मा जम्मी जनसङ्ख्या हाम्रो 12,107 हो। त्यसमा 6वटा वडाहरूमा प्रत्येकले प्रत्येकलाई चिनिराखेको पनि अवस्था छ, कसले कति गर्न सक्छ भनेर। त्यो हिसाबले हामीले पहिचान गरेका छौँ र एकदमै पारदर्शी तरिकाले यो अनुदान वितरणमा चाहिँ हामीले जस्तो अहिले भर्खरै मात्रै हामीले झन्डै झन्डै 41वटा मिनी टिलरहरू वितरण गरेका छौँ। त्यो वितरण गर्नु अगाडि हाम्रो 54वटा निवेदन परेको थियो। ती निवेदनहरूमा हामीले छानबिन गर्दा यो सालभन्दा अघिल्लो साल कृषि ज्ञान केन्द्रबाट कसैले लिनुभएको छ कि छैन, हामीले दिएको छ कि छैनौँ, ती सबै कुराहरू चाहिँ हामीले अध्ययन गरेर सूचना निकालेका थियौँ। त्यस्तै हामीले योभन्दा अगाडि झन्डै झन्डै 1 करोड बराबरकै कृषि सामग्रीहरू वितरण गरेका थियौँ, जसमा 70 लाखको त हामीले मल्चिङ मात्रै टेन्डर गरेर मगाएका थियौँ। त्यो वितरण गर्दा पनि हामीले 700 कृषकलाई झन्डै वितरण गर्दा केही अपवादको रूपमा हामीसित गुनासाहरू पनि आएका छन्। जस्तो यहाँ तराई जस्तो लगेर अपचलन गर्ने भन्दा पनि आफ्नो नाममा लिएर अलिकति बढी मूल्यमा अर्को व्यक्तिलाई बेच्ने चाहिँ त्यो हाम्रो समस्या देखाएका छौँ। र त्यसको लागि चाहिँ अनुगमन गर्नको लागि भर्खरै हामीले कृषि शाखा मार्फत चाहिँ हाम्रो कम्प्युटर अपरेटर्सहरूले एउटा सफ्टवेयर पनि हामीले निर्माण गरेका छौँ, जसमा चाहिँ कुन व्यक्तिले चाहिँ कुन सामान कुन मितिमा लगेको सबै हाम्रो डाटा देखिन्छ। र अब त्यो डाटा लिएर अब हामी अर्को साउनबाट हामीले झन्डै अब फेरि 1.5 करोडको कार्यक्रम गर्नुपर्नेछ। त्यो कार्यक्रम गर्दा पनि कसलाई कति चाहिन्छ भन्ने विषय चाहिँ अब हामीले उहाँहरूको धनी पूर्जा हेरेर, जस्तो उहाँहरूसँग 2 रोपनी खेती छ भने 2 रोपनीलाई कति मल्चिङ आवश्यक पर्छ त्यो हामीले आफै हिसाब गरेर दिन्छौँ। र उहाँहरूले थप चाहिँ खेती गर्न चाहनुहुन्छ भने उहाँहरूले लिजका डकुमेन्टहरू, बहाल सम्झौताहरू लिएर आउनुहुन्छ भने चाहिँ त्यही अनुसार हामी दिने गरी र यो साउनदेखि चाहिँ यो अघिल्ला सालमा वितरण भएका चिजहरूको पनि हामी कडी कडाउका साथ अनुगमन चाहिँ गर्दैछौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। विशेष गरी अब यहाँका अधिकांश स्थानीय नागरिकहरू चाहिँ कृषि पेसामै आबद्ध हुनुहुन्छ, तर पनि अहिलेसम्म पनि धेरै कृषकहरू चाहिँ निर्वाहमुखी कृषक मात्रै हुनुहुन्छ। यो सबै कृषकहरूलाई अलिक व्यावसायिकमा जोड्न, व्यावसायिक कृषिमा जोड्न, व्यावसायिक कृषक बनाउन चाहिँ पालिकाले कस्ता कदमहरू चालिरहेको छ, अबको दिनमा के गर्नेछ?
धन्यवाद। तपाईँको अन्तिममा हामी आइसकेका छौँ। विशेष गरी अघि मैले भने जस्तो अब हामी कृषि चाहिँ परम्परागत कृषि गरेर काहीँ पनि पुगिँदैन होइन। तपाईँको एक रोपनीमा जति मकै लाग्छ त्यो मकैले एक वर्षभरि त्यो परिवारको पेट पाल्ने हुँदैन। धानको पनि त्यही समस्या छ। यी परम्परागत कृषिभन्दा पनि नयाँ कृषिहरूमा के आइरहेछन्, जस्तो अहिले हामीले किवी खेतीमा अलिकति जोड दिइरहेछौँ, त्यस पछाडि हामीले बेसी क्षेत्रमा एभोगाडोमा जोड दिइरहेछौँ, हामीले योभन्दा अगाडि कफीको कार्यक्रम पनि गरेका थियौँ, अलैँचीको गरेका थियौँ। यी हाई भ्यालु क्रपहरू अघि खोर्सानीको त हामीले धेरै कुरा गरि नै सक्यौँ। अब यो सबै हेर्दाखेरि पौवादुम्माको चाहिँ तुलनात्मक लाभको क्षेत्र भने चाहिँ यी हाई इन फ्रुटहरू नै हुन्। र हामीले चाहिँ यो साल नाफासँगको सहकार्यमा हामीले 12 जना किसानहरूले 20-20 रोपनीमा कागती खेती, त्यसपछि एभोगाडो खेती र किवी खेती विस्तार पनि गर्नुभएको छ। त्यसले पनि हामीलाई व्यावसायिकतातर्फ अगाडि बढाएको छ। अब हामी चाहिँ कति व्यावसायिक भइसक्यौँ भने अब हामीलाई चाहिँ प्रशोधन केन्द्र नै चाहिने अवस्था भएको छ, किनभने मार्केटिङ चाहिँ हाम्रो एकदम एउटा लेभलमा पुगिसकेको छ, बजार जाने गइसक्यो। अब नजाने चिजहरूलाई चाहिँ यहीँ प्रशोधन गर्नको लागि चाहिँ अब हामी प्रशोधन गर्ने कारखानासम्मको माग गरिसकेका छौँ भनेपछि हामी थोरै केही व्यावसायिक भएका छौँ। तर कृषि क्षेत्र चाहिँ कस्तो हो भन्दाखेरि हुँदा 100, नहुँदा चाहिँ एकैतालमा हामी जिरोमा पनि झर्छौँ। जस्तो अहिले विषादीका कुराहरू आइरहेका छन्, धेरै विषादी प्रयोग गर्नाले त्यो फुडको क्वालिटीहरू चाहिँ कम हुने कुराहरू आइरहेका छन्, विभिन्न रोगहरू आइरहेका छन्। किसानले सानोदेखि फलायो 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 फल दिने बेलामा चाहिँ त्यो बोट मर्यो भने त्यो जति समस्या केही हुँदैन। त्यो हिसाबले हामीले यो सालदेखि पशु र कृषिको चाहिँ सेवा केन्द्र पनि सुरु गरेका छौँ प्रयोगशाला सहितको, र उहाँहरूको माटो जाँचदेखि लिएर त्यसपछि आउने रोगहरूको जाँचदेखि लिएर विभिन्न प्राविधिक सहयोगदेखि लिएर ती सबै कुराहरू चाहिँ अब पौवादुम्मा गाउँपालिकाको एउटै छानोबाट चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ। त्यो हिसाबले हामीले अब उपचारात्मक कार्यक्रममा पनि छौँ भने योपल्ट अब हामीले चाहिँ केही ट्रेनिङहरू पनि हामीले यहाँ प्लान गरेका छौँ, जस्तो विषादी लागेको कस्तो हुन्छ हैन, त्यसपछि अर्ग्यानिक विषादी लागेका फलफुलहरू कस्तो हुन्छ। अहिले हामीले विशेष गरी गणेउले मललाई जोड दिइरहेका छौँ र अहिले विषादी लाएर तत्काल फलाएर फल्न त फल्ला, तर भोलिको दिनमा धरान विराटनगर जस्ता सहरहरूमा हामीले निर्यात गरिराख्दाखेरि त्यहाँ विषादी परीक्षणको क्रममा चाहिँ विषादीको मात्रा धेरै देखियो भने त त्यसलाई फाल्नुभन्दा अरू कुनै उपाय छैन। यी बारेमा चाहिँ हामीले जनचेतनाका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र विशेष गरी हामीले जतिसुकै हामीले कार्यक्रम गरे पनि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ पोषणको कुरो रहेको हुन्छ।
र पोषणलाई जोड्नको लागि चाहिँ कृषिका कुन खाद्यान्न बालीहरूलाई जोड्ने, कुन फलफुलहरूलाई जोड्ने भन्ने हिसाबले चाहिँ हामीले स्वास्थ्य, कृषि, शिक्षा यी सबै क्षेत्रहरूलाई चाहिँ एक आपसमा चाहिँ इन्टरलिङ्क गरेर चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद स्मारिकाजी, तपाईँहरूको टोटल टिमको लागि। तपाईँहरू चाहिँ नेपाल टेलिभिजनको प्रतिनिधित्व गर्दै हाम्रो पौवादुम्मा गाउँपालिकासम्म आइदिनु भयो, यहाँका विविध विषयहरूको बारेमा चाहिँ सम्पूर्ण जनताहरूलाई सुसूचित गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
पौवादुङमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईसँग गरिएको कुराकानीसँगै आजको विशेष संवाद कार्यक्रमको समय सकिएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।